आज हिल तृणमूल कंग्रेस दार्जिलिङ महकुमा समितिको आयोजनामा एनआरसी तथा नागरिकता संशोधन विधेयक सम्पूर्ण भारतवासीको निम्ति अत्यन्तै हानिकारक भएको भन्दै पुल बजारदेखि बिजनबारीसम्म र्‍यालीको आयोजना गरिएको थियो। आजको र्‍यालीमा दार्जिलिङ जिल्ला हिल तृणमूल प्रवक्ता एनबी खवास, दार्जिलिङ महकुमा समिति सचिव निर्मल सिंह, दार्जिलिङ पुल बजार बिजनबारी खण्ड समिति परवरिश सुब्बा, जिल्ला युवा एकाइ सचिव रमेश कडडिया लगायत वरिपरिका पार्टी कार्यकर्ताहरूको विशेष रूपमा उपस्थिति रहेको थियो।
हामीले जुन चाहिँ यो पुल बजारदेखि यहाँसम्म बिजनबारी बजारसम्म हामीले यो पदयात्रा गऱ्यौँ, यो चाहिँ यो नागरिक संशोधन जुन चाहिँ कानुन छ, हिजो अस्ति जुन लोकसभा राज्यसभाले पास गरे, यसको विरुद्धमा छौँ। अनि यहाँ एनआरसी के हो भन्ने छ, सिएए अलग एनआरसी अलग भन्ने होइन। यो सिएए र एनआरसी चाहिँ एउटा सिक्काको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो। र सिएएले चाहिँ के भन्छ भन्दाखेरि 2014को डिसेम्बर 31 डिसेम्बरसम्म जे जति बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट जे जति गैर मुस्लिमहरू भारतभित्र पसे, उहाँहरूले चाहिँ सोझो नागरिकता पाउँछ। त हामी यो सिएएको किन विरोध गर्दैछौँ, एनआरसीको किन विरोध गर्दैछौँ भन्दाखेरि भारतको होम मिनिस्टरले भनेको छ आफ्टर क्याब, यो सिएएको अगाडि बिलको फर्ममा थियो, आफ्टर क्याब चाहिँ यो एनआरसी भन्दैछ। अब एनआरसीमा चाहिँ हामीले विभिन्न किसिमको दस्तावेजहरू प्रस्तुत गर्नु अरे, यहाँको रैथानेले प्रस्तुत गर्नु अरे कि यहाँको तिमी नागरिक हो भनेर, अथवा एनआरसी नेसनल रेजिस्टर फर सिटिजन्सभित्र पस्नुको निम्ति। तर त्यो 2014 31 डिसेम्बरभित्र बङ्गलादेशबाट पाकिस्तानबाट आउनेले चाहिँ पस्ने बित्तिकै नागरिकता पाउनु अरे। यसको हामी घोर विरोध, यो अन्याय भयो नि त। यो रैथाने भारतीयलाई, रैथाने पहाडवासीलाई, रैथाने तराईवासीको निम्ति चाहिँ यो घोर अत्याचार भयो नि त, घोर अन्याय भयो र यसको हामीले विरोध गर्दैछौँ। अझै हामीले अर्को विरोध गर्नुको कारण चाहिँ के छ भन्दाखेरि आसाममा हाम्रै यहाँको कतिपय पार्टीहरूले भने गोर्खाहरू डराउनु पर्दैन एनआरसीबाट। इभन हाम्रो राजु विष्टज्यूले पनि भन्नुभयो गोर्खाहरू डराउनु पर्दैन। एनआरसीमा अपडेटेड लिस्ट 31 जुलाईमा निस्कियो कि 19,06,000 एनआरसीबाट वञ्चित भए र उनीहरू डराउनु गोर्खाहरू छैन भन्यो। तर अहिले 1 लाख गोर्खाहरू भेटियो त्यहाँभित्र। अब त्यो 1 लाख गोर्खालाई अब हाइकोर्टमा अपिल गर्नुपर्ने र त्यहाँ जुन हाम्रो कतिपय सामाजिक सङ्गठनहरू छन्, जातीय सङ्गठनहरू छन्, जस्तै अल आसाम गोर्खा स्टुडेन्ट युनियन, अरू अझै त्यहाँ थुप्रै संस्थाहरू छ। उहाँहरूले अस्ति डिसेम्बर 5 र 6 तारिक चाहिँ उहाँ ठुलो धरना गरे जन्तर मन्तरमा दिल्लीमा। त्यहाँदेखि अमित शाह हाम्रो देशको गृहमन्त्रीलाई पनि भेटे। गृहमन्त्रीलाई भेट्दाखेरि गृहमन्त्रीले के भन्यो भने गोर्खाहरू डराउनु पर्दैन, किनभने तिमीहरू नेपाल र भारतको सन्धिको धारा 7 अन्तर्गत तिमीहरू सुरक्षित छौ। त्यो झन् डरलाग्दो अर्को विषय भयो। एनआरसीबाट हट्ने त एउटा विषय भयो, यो नेपाल र भारतको सन्धिले गर्दाखेरि चाहिँ तिमीहरू सुरक्षित छौ गोर्खाहरू भारतमा भन्दा झन् डरलाग्दो कुरा भयो। यो त खतराको घन्टी आयो। 1986 सालमा सुभाष घिसिङको नेतृत्वमा जुन चाहिँ जिएनएलएफको एजिटेसन भएको थियो, 27 जुलाई अहिले पनि जिएनएलएफले शहीद दिवसको रूपमा मनाउँछ। त्यति बेला यही धारा 7 को जलाउने काम क्रम हुँदाखेरि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्स सबै जग्गा जलाएको थियो। कालिम्पोङमा चाहिँ एउटा शान्तिपूर्ण जुलुस, त्यो जलाउनुको लागि शान्तिपूर्ण जुलुस आउँदाखेरि सेक्युरिटी फोर्सेसले बर्बरतापूर्ण गोली चलाएर कैयौँलाई शहीद बनाएका थिए। त त्यति बेला नै सुभाष घिसिङज्यूले डायग्नोइज गरेको देख्थ्यो कि भारतमा गोर्खाहरूको प्रब्लम चाहिँ यही धारा 7ले गर्दाखेरि छ। हामी पुस्तौँदेखि 1815 सालको सन्धिदेखि, सुगौली सन्धिदेखि आए तापनि, चिया खेतीको इतिहाससँगै हामी आए तापनि, बिजनबारीकै कुरा गर्नु हो भने, यो चुङथुङको इतिहासको कुरा गर्नु हो भने, यहाँको रोपवेको कुरा गर्नु हो भने त्यो 50 सालभन्दा धेरै अगाडिको कुरा हो, 1950 सालभन्दा धेरै अगाडिको कुरा हो। आज हामीलाई 1950 सालको पछि मात्रै आएको भनेर देखाउँदैछ। यसैले गर्दा यसको झन् हामी घोर विरोध गर्नुपर्छ। हाम्रो नागरिकतामाथि फर्स्ट क्लास सिटिजन हामी आफूलाई भन्छौँ, तर भारतको होम मिनिस्टरले दोस्रो दर्जाको नागरिकको रूपमा हामीलाई राख्नु चाहँदैछ। भोलि नेपाल र भारतको केही कारणवश नेपाल र भारतको सन्धि यदि सम्बन्धले गर्दा त्यो सन्धि केही कारणले गर्दाखेरि तलमाथि हुन सक्यो, धारा 7 तलमाथि हुन सक्यो भने हामी के फेरि नेपाल फर्केर जानुपर्ने? यसले गर्दाखेरि चाहिँ यसको हामी खाँटी भारतीय हो, we are true Indian by origin. Yes home मिनिस्टरले हाम्रो यो ट्रु इन्डियन बाई ओरिजिनमाथि ठुलो एउटा प्रश्न लगाइदियो। यसको विरोधमा हामीले यो र्याली गरेको। अब यो र्याली हामी चारैतिर लान्छौँ र यसको दुखाइ आफ्नो आफ्नो छ। आसाममा यसको आफ्नो दुखाइ छ, मणिपुरमा आफ्नै दुखाइ छ, दिल्लीमा यो आफ्नो दुखाइ छ, साउथमा त्यसको दक्षिण भारतमा आफ्नै दुखाइ छ, बङ्गालको अन्य भागमा पनि आफ्नो दुखाइ छ, हाम्रो आफ्नै दुखाइ छ। त्यसैले गर्दा यस कुरोलाई विरोध गर्न हामी यसरी उत्रेको सडकमा।